गलोज गर भनेर सिकाउँदैन कसैको बाबाआमाले, बुझ्यौ? तर राडीलाई हेर्न मन लाग्छ, हेर, हेर्न मन लाग्दैन जानु। तँलाई कसले आइज भने त? त जस्तोले गर्ने हो नि त बोल्न बाध्य भएको त। अनि तँलाई मेरो लाइभ हेर, त आएर बोल भनेको त छुइनँ नि मैले। छु र? मन पर्दैन ब्लक हान्न जा। तँलाई मैले जबरजस्ती त बोलाएको छैन नि भाइ। भेना ड्युटी जानुभयो। मैले तँलाई आइज, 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 तपाईँको आइडीबाट अनब्लक गर्नु, मैले त्यस्तो नराम्रो केही भनेको थिएन अरे, हो र? गरिदिउँला नि, आउनु न। तँलाई मैले बोलाएको होइन नि त, भन त। तेरो इज्जत र इज्जत नहुनेकोमा किन आइस त तँलाई त कमेन्ट गर्न? तँलाई कसले आइज भन? तँलाई तेरो इज्जत हुने मान्छेले कहिले पनि यो बेइज्जतको लाइभमा आउँदैन, बुझिस्? तँलाई बेइज्जत लाग्छ भने ल, ए ब्लक, टक्कै ब्लक गर्ने जाने हो। कसैले पनि हेरेर बस्दैन, बुझ्यौ? तिमी आफै बेइज्जती छौ अनि तिमी आफै हेर्दैछौ त मेरो लाइभ। सबैको एन्सर दिन नि होइन क्या प्यारी, होइन? उसलाई हेर्नु छैन भने किन हेरेर बस्नु त? इज्जत नहुने मान्छेहरूले ब्लक हान्ने जाने। मन पर्दैन भने त हामी त सिधै ब्लक हान्छौँ है। मङ्गलाकै आइडी हो प्यारी, तिमीहरूलाई हेरेर टाइम पास भइरहेको छ हामीलाई त नि। अन्त रानीलाई हो, देख्यौ, अब उसलाई टाइम पास भएको छ अरे, अनि अर्कालाई कमेन्ट लेख्न नराम्रो लेख्ने अरे। तँलाई त ब्लक पो हान्छु। बा। मङ्गला मेरो साथी हो र बिचरा त्यो सिस्टरलाई किन गाली गर्छ, मलाई त साह्रै माया लाग्छ। होइन क्या मिना साई ठकुरी, मनपर्छ म हेर्ने। बरु ब्लक हान्ने जाने नि त, अनि उसलाई बोलाए जस्तो आऊ, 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 आऊ बोलाएर अनि यस्तो भएको, उस्तो भएको भनेर भन्ने कि कति न ब्लक हानिदिइसकेँ मैले। उसलाई नै ताने जस्तो आऊ तिमी मेरो लाइभमा हेर भने जस्तो कि। मुखमा चाहिँ त्यो मोइस्चराइजर लाउँछु यार, कस्तो होइन, त्यो शब्द भन्न त हुँदैन थियो नि त। उसले आएर बोलेपछि बोल्नु परेन त। त्यही त, देविका राम्रो बोल्ने मेसेज गर्नको छोडिदेऊ कि। ए, त तिनीहरूले नराम्रो भन्छ भने तिनीहरूको बाउको मैले केही खाएको छैन, यिनीहरूको मैले केही गरेको छैन, जस्तो रिप्लाई त्यस्तै त दिन्छु मैले त। सिधै कुरा, म कसैलाई पनि डाइरेक्ट त्यत्तिकै नराम्रो भन्दिनँ। तपाईँहरूलाई मैले त्यत्तिकै गाली गर्छु त, भन्नु त। अहिले आउनुभएको कतिजना मैले गाली गरेको छु। तपाईँहरूले नराम्रो लेख्नुहुन्छ त गाली गर्छु नि, नभए किन गाली गर्ने? होइन र, म डाइरेक्ट हजुरहरूलाई त्यत्तिकै गाली गर्छु त। नराम्रो कमेन्ट गर्नेलाई त मैले रिप्लाई दिएँ, अनि तपाईँहरू आफै म छुट्टी रहेछु भन्नुहुन्छ। हो, छोडिदिनु दिदी। नेपाल आउनु भएको होइन, होइन। हस् दिदी, फलो ब्याक दिनु ल, ओके। मेरो अर्को आइडीमा भेट्नु भएन भने यसमा भेट्नुहुन्छ ल, ट्याप ट्याप गर्नु न। भिडियो पनि हेरेर आउनु। कस्तो चरायो त। आफ्नो जीवन आफ्नो तरिकाले जिउने हो। त्यही त नि, म आफ्नो तालमा बसिरहेको हुन्छु नि, आएर प्याच कमेन्ट लेख्नु पाउमा नगएर के गर्नु, के गर्नु? चप गर्दिनँ नि।
केटा मान्छेलाई नि म नम्बर दिन्छु होला म जिन्दगी। भोलि आफ्नो जिन्दगीमा कसैलाई केही थाहा छ। यो आइडी त तपाईँको होइन, होइन देविका भेना खै ड्युटी जानुभएको भए भेना त अनि कहाँ सधैँ छुट्टी हुँदैन नि। चार माया हजुर सन्जय। भेना त ड्युटी, मङ्गला ड्युटी। नेपाल कहिले वैशाखमा आउँछ होला फेरि। हजुरको के भयो? मेरो आइडी केही भएन, मैले त्यत्तिकै यो चलाएको, केही भएन मेरो आइडी। छैन, गएको छैन, हेर्नु न तपाईँले देख्नुहुन्छ त। के पाक्दैछ मेरो होइन। नमस्ते नमस्ते। मैले होइन, अरूले पकाएको हुन्छ। मैले भर्खर माम खाएको। कस्तो पोते नलाएर होला, दुख्छ दुखेको नि फोका लाग्यो राति। यहाँ पकाउनु अरूले पकाएका। पसिना बगाएर भिख मागेर खानुभन्दा पसिना बगाएर खान सिक। त राँडीको छोरासँग कसो भिख मागेर खाएँ त? ओइ राँडीको छोरा, त्यो आमासँग मागे, माथि आइज त खाते भिखारी। राँडीको छोरा, आमा बलात्कारी तँसँग मागे? हँ, त राँडीको छोरासँग मागे हो? अनि तेरो आमा भालु, तँलाई भालु भएर तँलाई जन्माएको, त भालु, त आमा, त जस्तो आमाले बलात्कार गर्ने भालु भन्ने बुझिस्? तेरो दिदीबहिनीलाई रन्डी भने तेरो सुहानी भालु भएर हिँडेको छ अरे रत्नपारमा जा। यसको रियल आइडी रहेछ कि फेक रहेछ हेर त साथी हो। सिन्दुर पनि लाउँछु सिन्दुर। के बोलेको त्यहाँ मेसेज हेर्नु न। मङ्गला खोइ रे ड्युटी। हजुर होइन क्या, त्यो छोरा मान्छे भएर भिख मागेर खाएर लाइभ बस्दा भिख मागेको हुन्छ त? त्यहाँ लाइभ बसेर भिख मागेर नखाएर साला उसले पसिना बगाएर खाएर राँडीको छोरासँग मागे जस्तो गरेर। रियल आइडी दिदी रे हो र इनबक्समा हाल त त्यसको। देविका भिनाजुको साथ कहिले नछोड्नु जसले जे भने। ओके, रियल आइडी हो दिदी, हेरौँ त त्यसको फोटो पठाउनु त। मङ्गला कोर्सिया ब्लक हानिदिनु न रे, रेस्पेक्ट हो नि। भाग्यो लाइभ बसेको भिख माग्यो अरे, कहाँ गयो त्यो? भाग्यो। त्यसकोलाई साफ पुस्तालाई पुग्न बनाइदिन्छु दिदी, यसरी नबोल्नु। फेक हो के सरी है, फेक हो र। रे बोलेको त यो त। खाते भिखारी मागेर खायो भन्छ यार। होइन रे ल ए। यो आइडीको लेभल हेर न हाते भिखारी, जा यो आइडीको लेभल हेर न, हेर न कति गिफ्ट हानेर भिखारी। तँ चाहिँ मङ्गलाको बच्चा छैन र छ नि, एउटा छोरा एउटा छोरी छ नि। के को ब्लक हान्नु छ, तर त्यस्तै रिप्लाई दिन सिक्नुपर्छ। त्यही त भने देविकाले माग्दैन, म गिफ्ट माग्दिनँ, मलाई चाहिँदैन। मलाई बुढोले त गाली गर्छ यस्तो लाइभ बसेर गेम खेल्यो भने। मेरो बुढोले कति 17 लाख रुपियाँ हाल्ने अरे खाने, हान्दैन, माग्दैन। बिहे दर्ता गर्नु बसिस्, घर आएन कसरी बिहे दर्ता हुन्छ? आउने घर अब वैशाखमा। बिग फ्यान दिजु, thank you.
मेरो आँखा किन कालो हर त्यस्तो देखिएको मात्र हो। कुमार कोला के भने दिदी हजुर डबल ट्याप गर्नु ल देवी। ओके ओके ब्याग दिन्छु ल अर्पण। अनि बच्चा कोसँग छ त? मङ्गलाको घरमा हुनुहुन्छ। छ नि मङ्गलाको बच्चा, कति राम्रो बच्चाहरू छ। बर्थडेमा जाने हो त हामी, त्यही भएर वैशाखमा बर्थडे हो नानीको, त्यही भएर जाने हामी। मङ्गलाको छोरीको बर्थडेमा पनि जान्ला हामी। हेलो देविका दिदी हजुर, मङ्गलाको छोरीको बर्थडेमा जान्ला हो क्या, त्यही भएर हामी। भयो, नाम चेन्ज भएको होइन। कलर हाल्यो भने सुहाउँछ, बुढोले कलरै हाल्न दिन्नन् भाइ। हजुरको टिकट आइडी के हो नि दिदी? हजुरको टिकटक आइडी मेरो देविका बस्ने, ए देविका कुमार छ हेर्नु त। किन अरूको आइडी रे? मङ्गला दिदीको देखिरहेछ दिदी रे, मङ्गला दिदीको आइडी देखिरहेछ दिदी रे। त्यो भने बुझिनँ बुझिनँ। डबल ट्याप, डबल ट्याप गर्नु ल, ट्याप ट्याप गर्नु ल। देविका कुमार हो त दिदी हो। किन मङ्गला दिदीको आइडी चलाउनु भएको? त्यत्तिकै चलाउन मन लागेर। दिदी बहिनी हो र साथी हो। दिदी बहिनी त छैनन् मेरो। देविका किन जब नगरेको नि भन्नुभएको छ। जब बुढाले जान दिए पो गर्नु नि। आइया हो, कसम काटु। कति बज्यो यहाँ? 2:33 भयो। नमै झन् काटेँ त्यहाँ हेरेर काट्ने भएर। कति राम्रो हुनुभएको छैन राम्री के त। यस्तै हो। भन्ने कुरा त यस्तै हो।